लमजुङमा २० लाख भन्दा बढी अलैँची बिरुवा उत्पादन भए पनि हालसम्म ४ लाख पनि बिरुवा बिक्री भएका छैनन्। जिल्लाका विभिन्न स्थानमा १० भन्दा बढी व्यावसायिक अलैँची नर्सरीबाट बिरुवा बिक्री नभएपछि किसानहरूलाई नोक्सानी भएको छ। अलैँची रोप्ने मुख्य सिजनमा नै बिरुवा बिक्री नभएपछि कृषकहरू निकै चिन्तित भएका छन्।
पोहोरको तुलनामा यो वर्ष अलैँची नर्सरी बिक्री भएको छैन र अहिले सरकारी निकायमा घरेलुमा दर्ता भएको मात्रै १०वटा फर्म छ। त्यसको मात्रै गणना गर्ने हो भने २० लाखभन्दा बढी अलैँची नर्सरी देखिन्छ। अहिले अलैँची रोप्ने सिजन भए तापनि अहिलेसम्म ४-५ लाख बिरुवा मात्रै बिक्री भएको छ।
अघिल्ला वर्षहरूमा अलैँचीको बिरुवालाई प्रति गोटा १२ रुपियाँदेखि १८ रुपियाँसम्म बिक्री वितरण भएको थियो। हाल जिल्लामा प्रति बिरुवाको मूल्य ५देखि ८ रुपियाँसम्म कायम गरिएको छ। तर प्रति गोटा ३ रुपियाँमा पनि बिरुवा बिक्री नभएपछि ठूलो मात्रामा नोक्सानी भएको किसानहरूको दुखेसो छ।
अलैँची बेच्ने बेलामा भाउ घट्ने हुनाले किसानहरूले अलैँचीप्रति अलिकति अलैँची लाउन छोडेको छ। त्यसकारण चाहिँ अलैँची बिक्री हुन छोडेको छ। विगत वर्षहरूमा हामीले १२ रुपियाँदेखि १८ रुपियाँसम्म प्रति गोटा बिरुवा बिक्री गर्थ्यौँ। अहिले किसानहरूको बिरुवा चाहिँ ३ रुपियाँमा पनि बिक्न गाह्रो छ।
अलैँचीको मूल्यमा गिरावट आएसँगै कृषकहरूको अलैँची प्रतिको आकर्षण घटेको छ। अलैँचीतर्फको आकर्षण घटेपछि बिरुवा बिक्री हुन छाडेको किसानहरूले जनाएका छन्। वर्षौंदेखि व्यावसायिक अलैँची खेती गर्दै आएका किसानहरूलाई अलैँचीको मूल्य गुणात्मक रूपमा अत्याधिक घटेपछि विकल्प खोज्न बाध्य भएका छन्।
विगत १७ वर्ष भयो म अलैँची खेती गरेर र अहिले अलैँचीको मूल्यको गिरावटले गर्दा जुन हामीले २२००सम्म बेचेको अलैँची अहिले ६५०मा बेच्नु पर्दा अलैँचीमा एकदम चाहिँ अहिले व्यवसाय किसानहरू एकदम निराश छ र त्यही मूल्यको कमीले गर्दा यसपालि बिरुवा बिक्री गर्न एकदम समस्या हो।
लमजुङमा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत अलैँची उत्पादन गर्ने क्षेत्रलाई समेटेर अलैँची जोन कार्यक्षेत्र बनाई विशेष कार्यक्रम सञ्चालन गरिएको छ। जिल्लाको भुलभुले, बाँझाखेत, घनपोखरा, खुदी, गौडा, इलमपोखरी, दुधपोखरी, बन्सार, डोढेनी, फलेनी, ताग्रिङ, कोल्की, पसगाउँ लगायतका गाउँपाखाहरूमा व्यावसायिक अलैँची खेती हुँदै आएको छ। सन्देश पौडेल, लमजुङ।